सबैमा मेरा साथी सङ्गी र दाजुभाइ दिदीबहिनी सबै दर्शकगणमा नमस्ते छ मेरो। र आज जुलाईको 7 तारिक भो भनौँ, असार महिनाको अन्तिम हप्ता नै भनौँ न अब। र म सानो एउटा भिडियो बनाएर आज पानी झरीको दिनमा पनि मौरीले के कसो गर्दा रहेछन्, कतिको काम गर्दा रहेछन् भन्ने एउटा सानो भिडियो बनाउन चाहँदैछु र सबैलाई देखाउन पनि इच्छा गरिरहेको छु। र मौरीको चरन विषयमा चरन स्रोत चाहिँ अब यसै खासै गरी हाम्रो यतातिर चाहिँ छैन, ठुलो चरन स्रोत छैन। फेरि पनि एक दुई घर मौरीका लागि जथेष्ट नै हुन्छ होला भन्ने चाहिँ लाग्छ। र मेरो यो गाउँठाउँ चाहिँ हो भारत आसाम जिल्ला तिनसुकिया सदिया मिलननगर गाउँ हो। र आज यो पानी झरी यस्तो पानी परिरहेछ, रातिदेखि नै पानी परेको र ठुलो पनि होइन सानो पनि होइन, यी यतिको ठिक्क माध्यम चालले परिरहेछ पानी। यो पानी झरीमा पनि मौरीहरूले काम गरिराखेको देख्दाखेरि मलाई लाग्यो भिडियो एउटा सानो बनाउँ होला भनेर। धेरै वर्षको रहरले र युट्युब उँधो देखेका भिडियोहरूमा यी मौरी पालन गर्ने मौरी कृषकहरूको भिडियो हेर्दाखेरि मलाई पनि लाग्यो कि म पनि गरेर हेरौँ क्या हो। हाम्रो यता पनि धेरै मौरीहरू हुल छुटेर आवत जावत गरेको देख्न पाइन्छ। सकेभर मेरामा घार बनाएर राखेँ भने सायद मेरो भाग्यमा छ भने एक घार मौरी आएर बसिदिन्छन् कि भन्ने आशाले मैले घार पनि बनाएर यी यसरी राखेँ। यो एउटा घार छ, अघिल्ला भिडियोहरूमा पनि देखाएकै हुँ यी घारहरू। यो कदम काठको हो, घार खोपेर चाहिँ यो भित्र धुन्द्रो थिएन, आफैले बटाली राँबो बसिला गरेर खोपेर चाहिँ यसलाई मैले बनाएको हो। यो मात्रै होइन, यसको साथमा अरू पनि दुईटा छन्। लगभग 6 महिना जस्तो भयो यो घार बनाएको। र यो पानी झरीमा कहाँबाट ल्याउँदा रहेछन्, के के ल्याउँदा रहेछन् मेरा मौरीले भनेर भन्ने हिसाबमा चाहिँ म भिडियो पनि सानो बनाऊँ भनेर। अब आफ्नै आँगनमा यस्तो फुलहरू छ, यी फुलहरूबाट पनि सकेभर यिनीहरूले आफ्नो आहारा भेला पार्दा होलान्। यी यस्तो छ, यो ठुलो रुख छ, यो यसमा यो ठुलो रुखमा पनि फुल फुलेको छ। यो ठुलो रुख पनि अब हाम्रो यतातिर चाहिँ आसामतिर चाहिँ शिरीष पनि भनिन्छ, कसैले अर्थकै के के नाम पनि भन्दा रहेछन् यो ठुलो रुख। र यो ठुलो रुखमा पनि भुवा जस्तो फुल फुलिरहेछ माथि। र म देखाउन चाहँदैछु है त। ल हेर्नुहोस्, यो घारमा मौरी आएको अहिले ठ्याक्कै 1 महिना भयो। जुन महिनाको 5 तारिक आएका थिए मेरामा मौरी, आफै आएका हुन्, मैले कहीँ समातेर ल्याएको छोपेर ल्याएको होइन, आफै आएका मौरी हुन्। आफै यिनीहरूभित्रमा त्यो स्क्वाइड बी भन्ने बी आएछ। घार खोज्ने मौरी आएर घार खोज्दै आउँदाखेरि मेरा घरमा झन्नाइ राखेका घार देखेर यिनीहरूले पसन्द गरेर मन पराएर आफै आएर मुढे घारमा घरको द्वार छेउमा भएको यही मुढे घारमा बसेका थिए। तर जेठ असारको गर्मी सहन नसकेर चाहिँ यिनीहरू निस्किएर भागेका थिए। भागे तापनि यिनीहरूलाई मैले समाएर अथवा यिनीहरूलाई मैले यो आधुनिक घारमा मह दलेर चाहिँ घोप्टो पारेर तिनीहरूको गोलो बसे ठाउँमा राखिदिएर तलबाट हातले यसो बिस्तारै हल्लाइदिँदाखेरि उँभो सरेर बसे अनि यिनीहरूलाई ओह्रालेर बेलुकाखेरि ल्याएर यहाँ राखेको हुँ। भने यिनीहरू ल्याएर राखिकन पनि यो बाक्साबाट भाग्नलाई 3 दिन 4 दिनसम्म दिनमा 3 चोटि गरेर भाग्दै अन्त अन्तै पोका परेर बसे। तर मैले क्विन गेट लगाएको हुनाले गर्दाखेरि क्विन चाहिँ निस्किन पाएन। त्यसो हुनाले गर्दा भागिहाल्न सकेनन् र पछि यिनीहरू बाध्यतामा परे यही घारमा बस्नलाई र बसेर अहिले खुरुखुरु काम गरेका छन्। यस्तो झरीमा पनि हेर्नुहोस् कुट ओसारिरहेका छन्। कति काम करी कर्मी मौरी भएकी रानी आइछिन् मेरा घारमा। म खुसीले गदगद भइरहेको छु। मलाई केही खाना पनि दिन्छन् र यी रानीले अरू पनि वंश बढाएर अरू पनि घार बढाउने मद्दत गर्छिन् भन्ने ठुलो आशा छ। र एक घार मौरी हुँदैमा मैले भिडियोहरू बनाएर भिडियो हाल्ने र सबै दर्शकहरूलाई देखाउने युट्युब च्यानल खोलेर च्यानलमा मैले भ्लगको नाम राखेको छु मधुकर भ्लग भनेर। मेरो मधुकर भ्लगमा सबै मेरा मित्रगणहरूलाई स्वागत छ र मिठो सम्झनाका साथमा म उहाँहरूसँग सम्पर्क राख्न चाहन्छु। र युट्युबमा अरू पनि धेरै मौरी पालक मौरी किसानहरूको भिडियो हेरेर म धेरै प्रेरणादायक भएँ र मलाई रहर पनि जाग्यो र मैले यो कर्म गर्नलाई लागेको हुँ। र आइदिए पनि मैले घार बनाएर राखेको 6 महिना भित्रैमा मेरामा मौरी आइदिए। म कति खुसी भइरहेको छु कि म भन्नै सक्दिनँ आफै कति खुसी भइरहेको छु भन्ने कुरो। र साथै म मेरा मित्रगणहरूलाई र सबै युट्युब च्यानलमा हुने मौरी पालक दाजुभाइहरूको भिडियो हेरेर मैले सबैलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरेको छु। जति पनि सकारात्मक भिडियो हाल्नुहुन्छ सबैको भिडियो हेर्दाखेरि मेरो मन छोयो भनेदेखि म सबैका लागि सहयोगी र दान दिनेवाला, सहयोगको दान दिनेवाला देव आत्मा हुँ। र म आशा राख्छु मलाई पनि उहाँहरूले सहयोगको दान दिनुहुन्छ होला भनेर कमेन्ट गरेर, लाइक गरेर र सब्सक्राइब गरेर बेल आइकन बटन दबाएर मेरो पनि च्यानललाई अघि बढाइदिनुहुन्छ होला भन्ने ठुलो आशा राखेर यो सबै कर्महरू गर्न लागेको छु। यसरी नै मौरीहरूले पानी झरीको दिनमा पनि नबिसाइकन यिनीहरूले कुट ओसारेको देख्न पाइँदैछ। र खोइ मह पनि ल्याउँदा होलान्, मह त पखालिहाल्दो होला, फुलबाट पखाली जाँदो होला, फेरि पनि खुरु खुरु आवत जावत भइरहेछ यी मौरीहरूको। ल हेर्नुहोस्, म एकैछिन अझै पनि देखाउन चाहन्छु। यहाँ कुट भित्र्याउँदैछन् झरीको बेलामा मौरीले। र अहिले असारको महिनामा यिनीहरूले कहाँबाट ल्याउँदा होलान्, यिनीहरूका लागि चरन छैन मेरा ठाउँमा भनौँ भने। यी यसरी ओसारेको देख्दाखेरि म खुसी छु कि मेरा मौरीका लागि पर्याप्त मात्रामा भने जस्तो गरेर नभए पनि यो अफ सिजनमा यसो अलिअलि भेला पार्न पाइरहेका छन्। यो महिना एक महिना भयो मेरा मौरी आएको, एक महिनाभित्रमा पनि यिनीहरूले 4वटा फ्रेम भरिसकेका छन् र अन्डा, प्युपा, लार्भा इत्यादिले भरेका छन् चाकाहरू र मह पनि अलिअलि भेला पारेका छन् र कुटले पनि भरेका छन्। भने सिजनमा, राम्रो चरणको सिजनमा मेरा मौरीले पवित्र अमृतहरू भेला पार्छन् भन्ने मलाई ठुलो आशा छ।
र मेरा गाउँठाउँमा अब यिनीहरूले के के खाँदा रहेछन्, कहाँबाट के ल्याउँदा रहेछन् भनेर म यिनीहरूको पछि लागेर अथवा यिनीहरू कसरी कहाँबाट के ल्याउँदा रहेछन् भनेर खोजी गरिरहँदथेँ। र हरेक बोट बिरुवा फुल फुल्ने बोट हुँदो विचार गर्दछु, मौरी बसेका छन् कि यहाँ भन्दै। र मेरो आँगनमा नै यस्तै अब झ्यासझुस जस्तो भए पनि अब राम्रो त छैन, हामी गरिब मान्छे, हाम्रो गाउँै गरिबको गाउँ हो, ठुलो बङ्गलाहरू त उति छैन। अब यस्तै अब बाँसका झोपडा हालेर बाँसैका कुटियामा बसिएको छ। यसरी बाँसैको कुटिया भए पनि आफ्नो घर आँगन सजाउनका लागि छोरीचेलीहरूले यसरी फुलहरू रोपेका छन्। यहाँ यो किचन रुमको माथि छानामाथि सिमी लरिएर उठ्दैछ। अब सिमीको फुल फुल्ला। यो एउटा पहेँलो फुल फुल्छ, यो झ्यास देखिँदैछ, यसमा पहेँलो फुल फुल्छ। यो माथि रहर दालको बोट छ, यो पनि अब फुल्न फुल्ने बेला हुँदैछ। र अरू यी सुपारीका बोट तामोल भनिन्छ हाम्रो आसाममा चाहिँ, यहाँ चाहिँ हामी तामोल भन्छौँ। र यी तामोलका बोटमा पनि फुल फुल्ने सिजन हो यो। र यी तामोलका बोटमा पनि मैले हेरेँ, यो तामोलका फुलमा पनि मौरी बस्दा रहेछन्, झिँगा बस्दा रहेछन्, बारुला, बछ्यौँ र कम्मलकोटीधरि बसेर यी सुपारीका फुलबाट रस खाएको देख्न पाएँ। र यो सुपारीका बोटहरूबाट पनि मौरीले, मेरै घरका मौरी त होलान्, 10-15वटा मौरी वल्लो छेउ र पल्लो छेउ गर्दै रस चुसिराखेको देख्न पाएँ। र मलाई लाग्यो यो सुपारीका बोट हुँदोबाट पनि मौरीहरूले मह सङ्कलन गर्दा रहेछन् भन्ने प्रत्यक्ष भयो। र यस्तै छ यी यसरी नै अब मेरा मात्रै होइन, सबैका घर आँगन हुँदो फुल फुलेका छन्। यिनै फुलहरूबाट पनि आफ्नो आहारा भेला पार्दा होलान् मेरा मौरीहरूले भन्ने लाग्यो। र यहाँ यो सानो सानै छ यो बोट, अब यसपालि नभए नि आगुम त फुल्छ होला। यो सीताफलको बोट हो। यो सीताफल यहीँ यी नै छ। बेलको बोट पनि छ। यो बेल पनि अब फुल्ने आँटिरहेछ भनौँ, अब फुल्ने समय हुँदैछ। बेलको बोट पनि ठुलै भइरहेछ। अब बेलका फुल आउँदोबाट पनि रस सङ्कलन गर्दा होलान् मौरीले। र यो ठुलो रुख त मैले देखाइहालेँ। र अगाडि गएर म बयरका रुखहरू पनि देखाउँछु, हर्राको रुख देखाउँछु। ल हेर्नु।